हेलो साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीहरूले कुरा गर्नेछौँ कृषि सेवा कृषि प्रसार समूहका प्रश्नहरूको बारेमा। साथीहरू, अब लागौँ भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, हरियो मल बनाउन तलको वनस्पतिमध्ये कुन उपयुक्त हुन्छ? अप्सन ए मा रहेको छ बनमारा, अप्सन बी मा रहेको छ तितेपाती, अप्सन सी मा रहेको छ गेजरी र अप्सन डी मा रहेको छ ढैँचा। यसको सही उत्तर रहेको छ अप्सन डी ढैँचा। प्रश्न नम्बर 2, कृषि विकास कार्यक्रमको विकेन्द्रीकरण सुरुवात कुन सालबाट भएको हो? विकल्प गलत भएको। अप्सन ए विक्रम सम्वत 2048 साल, अप्सन बी विक्रम सम्वत 2055 साल, अप्सन सी विक्रम सम्वत 2056 साल, अप्सन डी विक्रम सम्वत 2050 साल। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2055 साल। प्रश्न नम्बर 3, सेवा केन्द्रले तयार गर्ने प्रोफाइल कुन किसिमको हुन्छ? अप्सन ए गाविस प्रोफाइल, option B pocket profile, option C सेवा केन्द्र प्रोफाइल, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी सेवा केन्द्र प्रोफाइल। प्रश्न number 4, what time we can listen agriculture program in Nepal radio? मतलब रेडियो नेपालमा कृषि कार्यक्रम कति बजे दिन्छ? अप्सन एमा रहेको छ 8:40 पिएम, अप्सन बीमा रहेको छ 7:40 पिएम, अप्सन सीमा रहेको छ 6:40 पिएम र अप्सन डीमा रहेको छ 5:40 पिएम। यसको सही उत्तर रहेको छ अप्सन सी 6:40 पिएम। प्रश्न नम्बर 5, नेपालमा कृषक समूह मार्फत कृषि पशु सेवा प्रसारका कार्यक्रमहरू आधिकारिक रूपमा कुन सालदेखि सञ्चालनमा ल्याइएको हो? अप्सन ए विक्रम सम्वत 2045 साल, अप्सन बी विक्रम सम्वत 2048 साल, अप्सन सी विक्रम सम्वत 2050 साल, अप्सन डी विक्रम सम्वत 2056 साल। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2048 साल। प्रश्न नम्बर 6, विषादीको पसल सञ्चालन पूर्व कहाँबाट तालिम लिनु पर्दछ? अप्सन ए जिल्ला कृषि विकास कार्यालय, अप्सन बी औषधि व्यवस्था कार्यालय, अप्सन सी जिल्ला पशु सेवा कार्यालय र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए जिल्ला कृषि विकास कार्यालयबाट। प्रश्न नम्बर 7, नेपालमा कृषि अनुसन्धानको जिम्मा कुन संस्थाको हो? अप्सन ए कृषि विभाग, अप्सन बी कृषि विश्वविद्यालय, अप्सन सी नेपाल कृषि अनुसन्धान परिषद र अप्सन डी राष्ट्रिय योजना आयोग। यसको सही उत्तर रहेको छ अप्सन सी नेपाल कृषि अनुसन्धान परिषद। प्रश्न नम्बर 8, देशको कति तिहाई जनसङ्ख्या रोजगारी तथा जीविकाका लागि कृषि क्षेत्रमा निर्भर रहेको छ? अप्सन ए 1/3, अप्सन बी 2/3, option C 3/3 र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन बी 2/3। प्रश्न नम्बर 9, नेपालमा माछाको उत्पादन कति हुन्छ? अप्सन ए करिब 60,000 मेट्रिक टन, अप्सन बी करिब 10,000 मेट्रिक टन, अप्सन सी करिब 5,000 मेट्रिक टन र अप्सन डी करिब 2,000 मेट्रिक टन। यसको सही उत्तर रहेको छ अप्सन ए करिब 60,000 मेट्रिक टन। प्रश्न नम्बर 10, मकै बालीका निम्नलिखित सूचीकृत जातहरूमध्ये कुन जात गैर सरकारी संस्थासँगको सहकार्यमा विकास गरिएको हो? Option A Rampur composite, option B Mankamana 3, option C Resunga composite र अप्सन डी गौरव। यसको सही उत्तर रहेको छ अप्सन सी रेसुङ्गा कम्पोजिट। प्रश्न नम्बर 11, नेपालमा प्राङ्गारिक स्याउ उत्पादन गर्ने जिल्ला कुन हो? Option A Humla, option B Kalikot, option C Rukum र अप्सन डी जुम्ला। यसको सही उत्तर रहेको छ अप्सन डी जुम्ला। प्रश्न नम्बर 12, तलका बालीहरूमध्ये कुन बाली मोनोसियस भाले र पोथी एउटै बोटमा तर अलग अलग स्थानमा हुने अन्तर्गत पर्दछ? अप्सन ए मकै, अप्सन बी गहुँ, अप्सन सी फापर र अप्सन डी उबा। यसको सही उत्तर रहेको छ अप्सन ए मकै। प्रश्न नम्बर 13, आधुनिक कृषिको प्रयोगबाट कुन कुन क्षेत्रका वातावरणमा नकारात्मक प्रभाव हुन सक्ने सम्भावना देखिन सक्छ?
अप्सन ए, माटोको उर्वरा शक्ति कम हुनुको साथै माटोमा प्रदूषणको मात्रा बढ्दै जानु। अप्सन बी, प्राकृतिक स्रोतको कम हुनुको साथै त्यसमा प्रदूषणको मात्रा बढ्दै जानु। अप्सन सी, हावापानीमा विषाक्तको मात्रा बढ्दै जानु र अप्सन डी, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 14, कृषि प्रसार कार्यक्रम सञ्चालन गर्नका लागि तराईका जिल्लामा जिल्ला कृषि विकास कार्यालय अन्तर्गत कतिवटा सेवा केन्द्र रहने व्यवस्था छ? अप्सन ए 11वटा, अप्सन बी 6वटा, अप्सन सी 4वटा र अप्सन डी 3वटा। यसको सही उत्तर रहेको छ अप्सन सी। यसको सही उत्तर रहेको छ अप्सन सी 4वटा। प्रश्न नम्बर 15, डब्लुटिओको फुल फर्म के हो? Option A World Trust Organization, option B World Tour Organization, option C World Trade Organization, option D World Transport Organization. यसको सही उत्तर रहेको छ option C World Trade Organization. प्रश्न नम्बर 16, लौकाट कुन वर्गमा पर्दछ? अप्सन ए जनावर, अप्सन बी पशुपन्छी, अप्सन सी चराचुरुङ्गी र अप्सन डी बाँदर। यसको सही उत्तर रहेको छ अप्सन सी चराचुरुङ्गी। प्रश्न number 17, AICC Agriculture Information and Communication Centre is under option A DOA Department of Agriculture, option B MOAD Ministry of Agriculture Development, option C independent र option D none of the above. यसको सही उत्तर रहेको छ option B MOAD Ministry of Agriculture Development. प्रश्न नम्बर 18, कृषि पशु सेवा प्रविधि प्रसारका लागि सबैभन्दा कम खर्चिलो र प्रभावकारी कृषि प्रसार शैक्षिक पद्धति कुन हो? अप्सन ए जनसम्पर्क, अप्सन बी समूह सम्पर्क, अप्सन सी व्यक्तिगत सम्पर्क र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी समूह सम्पर्क। प्रश्न नम्बर 19, बेमौसमी तरकारी उत्पादनको पूर्वाधार के हो? अप्सन ए प्लास्टिक घर, अप्सन बी उपयुक्त तरकारीको जातको छनौट, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए प्लास्टिक घर। प्रश्न नम्बर 20, कृषि प्रसार शिक्षामा प्रविधिको स्वीकार्यता कस्तो हुनुपर्दछ? अप्सन ए स्वैच्छिक, अप्सन बी अनिवार्य, अप्सन सी मिश्रित र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए स्वैच्छिक। प्रश्न नम्बर 21, कृषि उपजको बजार व्यापार वृद्धि गर्न के गर्न सकिन्छ? अप्सन ए सङ्कलन केन्द्र स्थापना, अप्सन बी उत्पादन र उत्पादकत्व वृद्धि, अप्सन सी गुणस्तर नियमन, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, रोगरले नयाँ प्रविधि ग्रहणकर्तालाई 5 भागमा वर्गीकरण गरेका छन्। कृषि प्रसार कार्यकर्ताले नयाँ प्रविधि प्रबन्धनको लागि कृषक छनौट गर्दा कुन वर्गबाट कृषक छान्दा राम्रो परिणाम आउँछ? अप्सन ए प्रशिक्षणकर्ता, अप्सन बी प्रारम्भिक ग्रहणकर्ता, अप्सन सी प्रारम्भिक बहुसङ्ख्यक ग्रहणकर्ता, अप्सन डी पछिल्लो बहुसङ्ख्यक ग्रहणकर्ता। यसको सही उत्तर रहेको छ अप्सन ए प्रशिक्षणकर्ता। प्रश्न नम्बर 23, नेपालको कुन भौगोलिक क्षेत्रमा अन्नबाली उत्पादनको लागि प्राथमिकता दिएको छ? अप्सन ए मध्य पहाड, अप्सन बी उच्च पहाड, अप्सन सी तराई क्षेत्र र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी तराई क्षेत्र। प्रश्न नम्बर 24, नेपालमा घाँस तथा चरन क्षेत्र कति छ? अप्सन ए करिब 25 लाख हेक्टर, अप्सन बी करिब 18 लाख हेक्टर, अप्सन सी करिब 5 लाख हेक्टर र अप्सन डी करिब 2 लाख हेक्टर। यसको सही उत्तर रहेको छ अप्सन बी करिब 18 लाख हेक्टर। प्रश्न नम्बर 25, लैङ्गिक समानताले केलाई जनाउँदछ? अप्सन ए समान सहभागिता, अप्सन बी सहभागिता वृद्धि गर्ने उपाय, अप्सन सी समान कानुनी हैसियत र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी सहभागिता वृद्धि गर्ने उपाय। प्रश्न नम्बर 26, तालिम तथा भ्रमण प्रसार पद्धति कुन संस्थाको सहयोगमा सञ्चालन भएको थियो? अप्सन ए विश्व बैंक, अप्सन बी एसियाली विकास बैंक, अप्सन सी नेपाल राष्ट्र बैंक, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए विश्व बैंक। प्रश्न नम्बर 27, नयाँ उन्नत प्रविधि कृषकहरू समक्ष पुर्याउन के गर्नुपर्छ? अप्सन ए कृषि अनुसन्धान कार्यक्रम कार्यान्वयन गर्ने, अप्सन बी गाउँ क्षेत्रमा कृषि सेवा केन्द्र स्थापना गर्ने, अप्सन सी कृषि प्रसार कार्यक्रम कार्यान्वयन गर्ने र अप्सन डी कृषि प्रसार कार्यकर्ताहरूको वृद्धि विकास गर्ने। यसको सही उत्तर रहेको छ अप्सन सी कृषि प्रसार कार्यक्रम कार्यान्वयन गर्ने। प्रश्न नम्बर 28, टुकी पद्धति कुन विदेशी सरकारको सहयोगमा सञ्चालन भएको थियो? अप्सन ए America, option be Japan, option C Swiss र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी स्विस। प्रश्न नम्बर 29, कृषिमा लैङ्गिक विश्लेषण भन्नाले के बुझिन्छ? अप्सन ए महिला कृषकको संलग्नता, अप्सन बी महिला र पुरुषबीच भेदभाव, अप्सन सी महिला सहभागिता र तिनको अधिकार, अप्सन डी महिलामुखी कार्यक्रम। यसको सही उत्तर रहेको छ महिला कृषकको संलग्नता। प्रश्न नम्बर 30, अगुवा कृषकमा हुनुपर्ने प्रमुख गुण के हो? अप्सन ए नेताको जस्तो गुण, अप्सन बी नेतृत्वदायी क्षमता, अप्सन सी सबैलाई वशमा राख्ने क्षमता, अप्सन डी सबैभन्दा धनी। यसको सही उत्तर रहेको छ अप्सन बी नेतृत्वदायी क्षमता। प्रश्न नम्बर 31, औद्योगिक विकासको लागि बढी सम्भावना भएको क्षेत्र कुन हो? अप्सन ए पहाड, अप्सन बी हिमाल, अप्सन सी तराई, अप्सन डी भित्री मधेस। यसको सही उत्तर रहेको छ अप्सन सी तराई। प्रश्न नम्बर 32, कृषक समूह दर्ता गर्दा सिफारिस गर्ने सबैभन्दा तल्लो निकाय कुन हो? अप्सन ए गाउँ विकास समिति, अप्सन बी कृषि सेवा केन्द्र, अप्सन सी क्षेत्रीय कृषि निर्देशनालय, अप्सन डी जिल्ला कृषि विकास कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन बी कृषि सेवा केन्द्र। प्रश्न नम्बर 33, कृषि समूह दर्ता कहाँ गरिन्छ? अप्सन ए जिल्ला प्रशासन कार्यालय, अप्सन बी जिल्ला कृषि विकास कार्यालय, अप्सन सी कृषि सेवा केन्द्र, अप्सन डी डिभिजन सहकारी कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन बी जिल्ला कृषि विकास कार्यालय। प्रश्न नम्बर 34, कन्या च्याउ खेती गर्दा कति तापक्रम र कति प्रतिशत आर्द्रता हुनुपर्छ? अप्सन ए तापक्रम 15 देखि 20 डिग्री सेन्टिग्रेड र आर्द्रता 60 देखि 70%। अप्सन बी तापक्रम 20 देखि 30 डिग्री सेन्टिग्रेड र आर्द्रता 80 देखि 90%। अप्सन सी तापक्रम 12 देखि 18 डिग्री सेन्टिग्रेड र आर्द्रता 50 देखि 60% र अप्सन डी तापक्रम 30 देखि 40 डिग्री सेन्टिग्रेड र आर्द्रता 60 देखि 65%। यसको सही उत्तर रहेको छ अप्सन बी तापक्रम 20 देखि 30 डिग्री सेन्टिग्रेड र आर्द्रता 80 देखि 90%। प्रश्न नम्बर 35, कृषक दिवसमा के के देखाइन्छ? अप्सन ए नयाँ प्रविधि, अप्सन बी नयाँ पद्धति, अप्सन सी नयाँ तरिका, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 36, कम्प्लेक्सल मलमा पाइने तत्त्व कुन हो? अप्सन ए नाइट्रोजन र पोटास, अप्सन बी फस्फोरस र पोटास, अप्सन सी पोटास र जिङ्क, अप्सन डी नाइट्रोजन र फस्फोरस। यसको सही उत्तर रहेको छ अप्सन डी नाइट्रोजन र फस्फोरस। प्रश्न नम्बर 37, भ्रमण पद्धतिमा कृषि प्रसार कसरी गरिन्छ? अप्सन ए अवलोकन विधिबाट, अप्सन बी गरेर सिकेर, अप्सन सी नतिजा अवलोकन, अप्सन डी नतिजा र तरिका अवलोकन। यसको सही उत्तर रहेको छ अप्सन ए अवलोकन विधिबाट। प्रश्न नम्बर 38, जिल्ला कृषि विकास कार्यालयहरूमा लागू गरिएको कार्यप्रणाली कुन हो? अप्सन ए निक्षेपित, अप्सन बी विकेन्द्रित, अप्सन सी केन्द्रीकृत र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए निक्षेपित। प्रश्न नम्बर 39, Agriculture sub centers still exist with, मतलब कृषि उपकेन्द्र हालै कुन ठाउँमा अवस्थित छ? Option A DOA, Department of Agriculture, option B DOLS, Department of Livestock Service, option C AICC, Agriculture Information and Communication Centre र option D none of the above। यसको सही उत्तर रहेको छ option D none of the above। प्रश्न नम्बर 40, एउटा कृषि प्रसार कार्यकर्ताले 15 जनादेखि 25 जनाको बीचमा गर्ने कृषि प्रसार तरिका कुन हो? अप्सन ए व्यक्तिगत सम्पर्क, अप्सन बी समूहगत सम्पर्क, अप्सन सी आम जनसमुदायगत सम्पर्क, अप्सन डी T&V। यसको सही उत्तर रहेको छ अप्सन बी समूहगत सम्पर्क। प्रश्न नम्बर 41, व्यक्तिगत सम्पर्क कृषि प्रसार तरिकाको मुख्य फाइदा के हो? अप्सन ए महँगो तर प्रभावकारी, अप्सन बी सस्तो तर प्रभावकारी, अप्सन सी एकैपटक धेरैसँग सम्पर्क हुने, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए महँगो तर प्रभावकारी। प्रश्न नम्बर 42, एफएम रेडियो कार्यक्रम कुन प्रसार तरिका हो? अप्सन ए व्यक्तिगत सम्पर्क, अप्सन बी समूहगत सम्पर्क, अप्सन सी आम सम्पर्क, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी आम सम्पर्क। प्रश्न नम्बर 43, कृषि प्रसार कार्यक्रमलाई प्रभावकारी बनाउन के गर्नुपर्ला? अप्सन ए सेवा केन्द्रहरूलाई सक्षम बनाउने, अप्सन बी कृषि कार्यालयहरूलाई सक्षम बनाउने, अप्सन सी विकेन्द्रीकरणको सिद्धान्तलाई आत्मसात गर्ने र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 44, कृषक समूहबाट हुने फाइदाहरू। अप्सन ए आय आर्जनमा टेवा पुग्ने, अप्सन बी प्राविधिक सेवा प्राप्त हुने, अप्सन सी सेवा प्रभावकारी हुने, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 45, बाली उत्पादन प्रतियोगिता किन गरिन्छ? अप्सन ए प्रतिस्पर्धात्मक भावना जगाउन, अप्सन बी उत्पादन वृद्धि गर्न, अप्सन सी उन्नत प्रविधि विस्तार गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए प्रतिस्पर्धात्मक भावना जगाउन। प्रश्न नम्बर 46, कृषक समूहले कस्ता प्रकारका योजनाहरू बनाउन सक्छन्? अप्सन ए अल्पकालीन, अप्सन बी मध्यकालीन, अप्सन सी दीर्घकालीन, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 47, कृषक दिवस मनाउनको मुख्य उद्देश्य के हो? अप्सन ए कृषकलाई सम्मान गर्न, अप्सन बी कृषकको ज्ञान वृद्धि गर्न, अप्सन सी कृषकको क्षमता वृद्धि गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी कृषकको ज्ञान वृद्धि गर्न। प्रश्न नम्बर 48, बालीका रोगकिराको महामारी सम्बन्धी जानकारी दिनका लागि प्रभावकारी तरिका कुन हो? अप्सन ए कृषकको घरखेतमा भेटघाट, अप्सन बी नतिजा प्रदर्शन, अप्सन सी आम सञ्चार, अप्सन डी उत्पादन प्रदर्शन। यसको सही उत्तर रहेको छ अप्सन सी आम सञ्चार। प्रश्न number 49, Which media will be effective for transfer of technology? मतलब तल दिएको मध्ये प्रविधि ओसार पसार गर्नको लागि कुन तरिका प्रभावकारी हुन्छ? Option A drama, option B puppet show, option C SMS, option D none of the above। यसको सही उत्तर रहेको छ अप्सन ए ड्रामा। नम्बर 50, कृषि प्रविधि सम्बन्धी तालिमले के कुरामा परिवर्तन ल्याउँछ? अप्सन ए ज्ञान, अप्सन बी सिप, अप्सन सी मनोवृत्ति, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।